धनु राशि हजुरहरूको लागि वैशाख महिना कस्तो छ त सुन्नुहोस् है त। त्यस्तै हजुरहरूले राशिफल र महत्त्वपूर्ण जानकारीको लागि हामीलाई फलो गर्नुहोला अनि हेराउन र चिना बनाउन चाहनुहुन्छ भने पनि हामीसँगै सम्पर्क गर्नुहोला। हजुरहरूको लागि वैशाख महिनामा ग्रहको गोचरले भाग्य भाव बलियो भएकाले नयाँ काम सुरुवात हुनेछ। हजुरको भाग्यले साथ दिनेछ। वैशाख महिनामा मनमा नयाँ सोच विचार आउनेछ। परीक्षा प्रतिस्पर्धामा सफलताको योग बनेको छ। अब हजुरहरूले कोही परीक्षा प्रतिस्पर्धा दिनुपर्ने थियो भने हजुर सफल हुनेछ। अनि अरू व्यक्तिहरूले धनु राशिलाई लडाउँछु पछार्छु भन्ने नसोच्नु होला, किनकि यिनीहरूको शत्रुमाथि विजयको योग बनेको छ वैशाख महिनामा है त। त्यस्तै जीवनसाथीको माध्यमबाट गरेको कामबाट हजुरहरूलाई लाभ मिल्नेछ, त्यही भएर जीवनसाथीसँग सल्लाह लिनुहोला। नयाँ प्रेम सम्बन्धमा गाँसिने योग पनि छ। त्यस्तै जो जो प्रेम सम्बन्धमा हुनुहुन्छ हजुरहरूको विवाहको कुरा उठ्नेछ। मातापितालाई खुसी बनाउन सकिने महिना छ, एकदमै राम्रो छ है हजुरहरूलाई। मातापितालाई खुसी बनाउन सकिने महिना छ है त। त्यस्तै मातापिताको सल्लाहमा काम गर्नुभयो भने अझै हजुरलाई फलिफाप हुन्छ, सुनमा सुगन्ध। धार्मिक काममा मन जानेछ, मठ मन्दिरमा जान हजुरको रुचि बढ्नेछ। पुराना योजनाहरू थिए भने अब पुनः सुचारू हुनेछन्। केही काम गर्ने सोच थियो भने फेरि अब सुचारू हुनेछन्। तर वैदेशिक काममा चाहिँ अलिकति ढिलो हुन्छ हजुरहरूको, किनकि बाह्रौँ भाव एक्टिभ छैन, त्यही कारणले गर्दा वैदेशिक काममा ढिलाइ हुने, तर वैदेशिक काम चाहिँ हुन्छ, भाग्यले साथ चाहिँ दिन्छ। शरीरमा चाहिँ अलिकति अल्छीपन आलस्यपन बढ्ने भयो के, भाग्यले साथ दिने तर मेहनत गर्न मन नलाग्ने त्यो भयो। मेहनत नगरी फेरि सफल भइँदैन, यो कुरा बुझ्नु होला। सन्तानको कारणले हजुरको धेरै खर्च हुने भयो, सन्तानको कारणले अनावश्यक खर्च, फजुल खर्च। घरमा सम्पत्ति जोडिने, घरमा सामान जोडिने, घरमा केही नयाँ कुराहरू जोडिने, अनि त्यस्तै हजुरले मोटरसाइकल, बाइक अनि गाडी किन्ने सोच थियो भने साधन किन्ने योग पनि हजुरलाई बनेको छ। त्यस्तै आफन्तसँग भने अलिकति हजुरको दूरी बढ्न सक्छ, सम्बन्ध चिसिन सक्छ। सकभर पैसा कसैलाई नि नदिनु, पैसा फस्न सक्छ, कसैलाई पनि ऋण नदिनु। व्यापारमा पनि उधारो कारोबार कसैलाई पनि सकभर नदिनु है त। त्यस्तै अनि व्यापार गर्नेलाई मध्यम चाहिँ मध्यम छ है, डुबिहाल्नुहुन्छ भन्ने अवस्था होइन, सकभर नदिनु भनेको व्यापारमा चाहिँ ठिकै छ फेरि समग्रमा। त्यस्तै काम गर्ने ठाउँमा झुटा आरोप आउन सक्छ हजुरलाई, जागिर होस् वा जहाँसुकै होस्, काम गर्ने ठाउँमा अलिकति झुटा आरोप आउन सक्छ। हजुरहरूलाई वैशाख महिनामा शुभ दिन भनेको 4, 7, 11, 14, 4, 7, 11, 14, 18, 22, 26 गते र प्रत्येक बिहिबार शुभ छ। त्यस्तै पूर्व दिशा शुभ र पहेँलो रङ शुभ हो हजुरलाई।